गवादयः। भयो होला, 20-25 मिनट भयो होला। फेरि अर्को एक भाग उ गरेर फेरि दुईचोटि गरेर आउनुपर्छ कि। सोध्दै हुनुहुन्छ यदुवंशमा जो जो बाँकी हुनुहुन्छ कुशल समाचार सोध्न बाँकी रहनुभएको छ, उहाँहरू सबैको विषयमा प्रश्न गर्दै हुनुहुन्छ। हे सौम्य, हे उद्धवजी, निजात्मदैवं स्वस्वामिनं कृष्णम अनन्यवृत्ता, आफ्नो आत्मदेवता भएका भगवान श्रीकृष्णलाई अनन्यवृत्त्या एकान्त भक्त्या, एकान्त भक्तिको साथमा समनुव्रताः अनुसृताः, एकान्त भक्तिको साथमा भक्ति गर्ने भएका हृदिका सत्यात्मज, हृदिक भनेका जो भगवानका विभिन्न अरू पुत्रहरू हुनुहुन्छ, हृदिक सत्यात्मजा चारुदेशन गया गदा आदि गरी गदा भनेका भाइ नै पनि हुनुभयो इत्यादि जो जो हुनुहुन्छ उहाँहरू सबै कुशलपूर्वक त रहनुभएको छ नि। यस्तै गरेर 36 नम्बरको श्लोकमा अपि स्वधोर्भ्यां विजयाच्युताभ्यां धर्मेण धर्म परिपाति सेतुं दुर्योधनो तप्यत यत् सभायां साम्राज्यलक्ष्म्या विजयानुवृत्त्या, साम्राज्यलक्ष्म्या विजयानुवृत्त्या। यहाँसम्म यदुवंशीहरूको कुशल समाचार सोधेर अब अगाडि कुरुवंशीहरू इन्द्रप्रस्थमा अथवा हस्तिनापुरमा दिल्लीमा निवास गर्ने जो जो हुनुहुन्छ उहाँहरूको विषयमा सोध्दै हुनुहुन्छ। पाण्डवानां प्रधानस्य युधिष्ठिरस्य कुशलं पृच्छति। पाण्डवहरूमा प्रधान भएका युधिष्ठिरजी महाराजको बारेमा हजुरले कतै समाचार सुन्नुभएको छ कि? म त धेरै समय पहिले तीर्थयात्राको लागि निस्किएको थिएँ, मैले केही समाचार पाएको छैन। उहाँहरू सबै सन्चै सन्चै हुनुहुन्छ होला, सोध्दै हुनुहुन्छ। स्वदोर्भ्याम स्वबाहुतुल्याभ्याम, आफ्ना दुईटा हात जस्तै भएका विजय र अच्युताभ्याम, विजय भनेका अर्जुन र अच्युत भनेका भगवान श्रीकृष्णका साथमा अर्जुन कृष्णाभ्याम सह धर्म धर्मनन्दनो युधिष्ठिर, धर्मनन्दन युधिष्ठिर महाराजले धर्मेण वेदशास्त्रानुमोदित धर्म मार्गेण, वेदशास्त्रमा अनुमोदित भएको धर्म मार्ग अनुसार सेतुम वर्णाश्रम धर्म मर्यादाम, वर्ण र आश्रम धर्मको मर्यादालाई पालन गर्दै परिपाटी रक्षा गर्दै गर्दै अपिस्वित यत् सभायाम यस्य युधिष्ठिर सभा, युधिष्ठिरको जो परिषद हो, युधिष्ठिर महाराजको धर्मसभा जो हो, त्यसमा विजयानुवृत्त्या अर्जुनकृत सेवया हेतुभूतया साम्राज्य लक्ष्म्या, विशेष गरेर विजय श्री दिलाउने भएका भगवान श्रीकृष्णका सारथी, भगवान श्रीकृष्ण सारथी भएका अर्जुनको सेवाले साम्राज्य लक्ष्मीलाई प्राप्त गरेका अर्जुनकृत सेवा सम्प्राप्त सार्वभौम सम्पदा प्राप्त गरेको छ सार्वभौम चक्रवर्ती सम्राटको साम्राज्यलाई, जसले त्यस्ता युधिष्ठिर महाराजको वैभवलाई देखेर दुर्योधनो अतप्यत, दुर्योधनलाई एकदम डढेर लागेको थियो कि है। कृष्णले सारथी बनिदिएर अर्जुनले विजय दिलाएको देखेर अब त्यो वैभवलाई देखेर जलन भएर एकदम भित्रै डढेर लागेर मरिसकेको थियो दुर्योधन। त्यो धर्ममा बस्ने धर्मसभाका सबै सभासदहरू समेत युधिष्ठिर महाराज कुशलपूर्वक त हुनुहुन्छ नि हजुर, सोध्दै हुनुहुन्छ। किम्बा कृताघे स्वघमत्यमर्षि भीमो हिवत् दीर्घतमं व्यमुञ्चत यस्याङ्घ्रिपातं रणभूर्नशेः मार्गं गदायाश्चरतो विचित्रं, मार्गं गदायाश्चरतो विचित्रं।
मार्गं गदाय चरतो विचित्रं
भीमं पृच्छति, भीमसेनको विषयमा सोध्दै हुनुहुन्छ विदुरजीले, हे उद्धवजी भन्नुहोस् न, अहिवत सर्पवद अत्यमर्षि, सर्प जस्तो अत्यन्त सहन गर्न नसक्ने भीम कृतागेषु अपराधीहरूलाई चाहिँ बिल्कुल सहन गर्न नसक्ने भएका भीमसेन, जुन भीमसेनलाई मार्नको लागि कौरवहरूले भयङ्कर अपराध गरे, गरदानादि न कृतापराधेषु विषका लड्डु खुवाएर मार्ने षड्यन्त्र घोर षड्यन्त्र भयो। त त्यस्तो षड्यन्त्र गर्दाखेरि पनि मृत्यु चाहिँ भएन, भीमसेन बाँचेरै फर्किनुभयो। दीर्घतमं बहुकाल सङ्कल्पितं, लामो समयदेखि दुर्योधनस्य रुधिरं न पिबाम्युरस्तः सन्धिं करोतु भगवान नृपतिश्चरणारविन्दे। तबसम्म जबसम्म मैले यो दुशासनको छाती चिरेर त्यहाँबाट रगतलाई बगाउने छैन, यहाँ पान गर्ने छैन भनेको बगाउने छैन भन्ने अर्थमा छ। महाभारतमा एउटा श्लोक छ। हजुरले सन्धिका कुरा गर्नुहुन्छ, जसले मार्नका लागि विषका लड्डु खुवाए भनेर दाजुलाई पनि बार बार प्रार्थना, अनुरोध र आग्रह गर्नुहुन्थ्यो। त्यस्ता भीमसेन कुशलपूर्वक त हुनुहुन्छ, जुन भीमसेनले सबै पाण्डवहरूको रक्षा भएको हो भीमसेनको गदाले गर्दाखेरि। स्वकृतकम लक्षणया दण्डम किम वा व्यमुञ्च तेभ्यो दण्डम दत्तवान। अब त्यस्ता प्रतिज्ञा गरेका सारा कौरवहरूलाई समाप्त पार्छु भनेर प्रतिज्ञा गरेका भीमले के त्यो युद्धमा विजय प्राप्त गर्नुभयो? जितेर त आए त होला नि त। के भयो युद्धको लडाइँको कुरा के भयो, कसरी अगाडि बढ्यो त्यो पनि मलाई केही थाहा छैन यो तीर्थयात्रामा गएको हुनाले। गदाया विचित्रम मार्गम विविध रीतिम चरत, हातमा गदा लिएर भिन्न भिन्न प्रकारको गदा युद्ध गर्ने कुशल गदा योद्धाको अङ्ग्रिपातम, हातमा जब गदा समातेर भीमसेनले धडाम्म भैँमा पाउ राख्दछन् नि, पुरा पृथ्वी थर्कमान हुन्छन् र शत्रुहरूले सहन गर्न पनि सक्दैनन्। त्यस्ता भीमसेन कुशल मङ्गल त छन् सबै, के के भयो त्यो पनि मलाई जान्ने इच्छा छ, भनिदिनुहोस् हजुरले। कच्चित् यशोधा रथयुधपानां गाण्डीवधन्नो परतारिरास्ते अलक्षितो यत् सरकूटगूढो माया किरातो गिरिशस्तुतोषः तुतोष माया किरातो गिरिशस्तुतोष। कच्चित अर्जुनको विषयमा प्रश्न गर्दै हुनुहुन्छ। रथयुथपानां मध्ये यशोधा कीर्तिधारी रथमा बसेर महारथी बनेर कीर्तिधारी जो गाण्डीव धनुलाई हातमा लिएर जब यात्रा गर्नुहुन्छ अर्जुनले, उपरतारी सारा शत्रुहरू समाप्त हुन्छन्। त्यस्ता निवृत्ता अरयः हटेका छन्। उपरताः निवृत्ता अरयः रिपवो यस्मात्, जब हातमा गाण्डीव धनुष लिएर अर्जुनको टङ्कार, धनुषको टङ्कार आकाशमा गुन्जायमान हुन्छ, शत्रुहरू त यत्तिकै अब गलेर जान्छन्, शत्रुहरूको हृदय विदीर्ण हुन्छ। यस्ता अद्वितीय धनुर्धारी योद्धा जसका सरकुट बाणका पुगेन, एकदम वर्षा झैँ गरी बाणका वर्षा लगाउन सक्ने क्षमता भएका अर्जुनले युद्धको अवसरमा सबलाई समाप्त पार्न सामर्थ्य राख्दछन्। माया किराँत शङ्कर भगवानले आफूले नै बनाएको जो किराँत वेश हो त्यसमा आएका शङ्करजीलाई पनि प्रसन्न पार्ने आफ्नो युद्ध कुशलद्वारा, हैन, धनुष युद्धमा कुशल युद्धद्वारा गिरीशः शङ्करः भगवान शिवजीलाई पनि प्रसन्न पार्नुभयो। अर्जुनको पराक्रमबाट प्रसन्न भएर भगवान शङ्करजीले समेत वरदान दिनुभएको थियो। त्यस्ता अर्जुन त सन्चै छन् नि, कुशलपूर्वक छन्। अनि दुई भाइ, त्यसपछि अर्जुन पछाडि नकुल र सहदेव राय, तिनको विषयमा सोध्दै हुनुहुन्छ। यमावुतस्वीतनयौ पृथायाः पार्थैर्वृतौ पक्ष्मभिरक्षिणीव रेमात उद्धाय मृधेश्वरिक्थं परात् सुपर्णा विभवज्रिवक्त्रात् परात् सुपर्णा विभवज्रिवक्त्रात्। नकुल र सहदेव जो जुम्ली हुनुहुन्थ्यो, पार्थै युधिष्ठिर भीमसेन र अर्जुनहरूले पक्षमा परेलाले आँखाका नानीलाई सुरक्षा गरे जस्तै केही कुनै आपत्ति आइलाग्छ अथवा आँखामा केही घोच्ने अथवा किरा फट्याङ्ग्रा केही आउन लाग्यो भने झ्याप्पै परेली झरिहाल्छन् र आँखाको सुरक्षा गर्छन्। जसरी नेत्रको सुरक्षा, नेत्र भनेका आँखाका नानीलाई रक्षा गर्नको लागि पक्षमा भनेका परेलाहरू रहेका छन्, परेलीहरू रहेका छन्। निमेषै अक्षिणी नेत्रे इव वृतौ, निमेषले अक्षिणीलाई वृत्त आवृत गरेर रक्षा गरे जस्तै पृथायाः कुन्त्यातनयौ, पृथा कुन्तीका पुत्रले ती दुई भाइलाई माद्रीका पुत्र नकुल र सहदेवलाई पनि भयङ्कर युद्धमा सुरक्षित गरेर राख्नुहुन्थ्यो। जसरी वज्रीवक्त्रात मृदे भनेको युद्धमा वज्रीवक्त्रात वज्री भनेका देवराज इन्द्रको मुखारविन्दात सुपर्णौ गरुडौ इव, गरुडको रक्षा भए जस्तै गरेर पराद्रिपोह सकाशात स्वरिक्तम अमृत समम स्वराज्यम, जस्तै इन्द्रबाट छिनिन लागेको अमृतको कलशलाई पनि गरुडजीले सुरक्षित गरेर राखिदिनु भएको थियो। त्यस्तै गरेर सारा अरू शत्रुहरूबाट नकुल र सहदेवलाई सुरक्षित राख्नुहुन्थ्यो तिनै भाइले। जस्तो परेलीले आँखाको रक्षा गरे झैँ गरी ती दुई भाइ त कुशलपूर्वक हुनुहुन्छ। कस्तो घुमाउरो पाराले साहित्य भनेको यो चिज हो कि हैन। यसरी प्रश्न गर्नुभयो। आनन्दम अनुभवतः आच्छिद्य रे माते रमेते, एकदम कुशलपूर्वक त रहनु भएको छ नि। रे मात उद्दाय मृधे स्वरिक्तं परात् सुपर्णा विव वज्रिवक्त्रात् अहो पृथापि ध्रियतेर्भकार्थे राजर्षिवर्येण विना पितेन यस्त्वेकवीरोधिरतो विजिज्ञे धनुर्द्वितीयः ककुभश्चतस्रः। पाण्डु बिनाको जीवनलाई माता पृथा कुन्ती माताले कति दुःखपूर्वक जीवन बिताउनु भयो। तेन विख्यातेन राजर्षिवर्येण प्रख्यात वीर्य भएका राजर्षिवर्य पाण्डु, राजर्षि श्रेष्ठ पाण्डु नभइकन पनि पाण्डु उपरत भएपछि मृत्युलाई वरण गरिसकेपछि अर्भक कार्य बालक पालनार्थम सती नगएर छोराहरूको रक्षाको लागि, प्राण रक्षाको लागि बसेकी पृथा कुन्तीले जीवन भ्रियते कसरी धारण गर्नुभयो? आश्चर्य, बडो कष्टको कुरा छ। राजर्षि वर्यत्वमेव विशदयति। अब राजर्षि वर्य कस्ता हुनुहुन्थ्यो भन्दा अधिरथ, अत्यन्त बलवान हुनुहुन्थ्यो अरे। अधिरथ भनेको रथवद्भ्य सर्वेभ्यो अधिकः, रथधारीहरूमध्येमा अत्यन्त श्रेष्ठ महान योद्धा, महान वीर, एक वीर असहाय वीर हुनुहुन्थ्यो। धनुर्द्वितीय, अर्को सहायता भनेको धनुष मात्रै थियो, अरू कोही व्यक्तिको सहायता थिएन। त्यस्ता महाराज पाण्डु चारै दिशामा गएर, चारै ककुबा भनेको चारै दिशामा गएर सरासन सहाय, सरकोमा बाणको सहाय, धनुषको सहायताद्वारा सम्पूर्ण दिशा विदिशामा गएर विजिज्ञ भनेको जितवान दिग्विजय गर्नुभएको थियो। एक्लै विश्वमा दिग्विजय गर्ने सामर्थ्य भएका पाण्डु महाराज स्वर्गवास भएपछि पृथा महारानीले ती पाँच पाँच भाइ छोरालाई बडा दुःखले पाल्नुभयो, हुर्काउनु भयो। बडो कष्टको कुरा छ। के सन्चै त हुनुहुन्छ माता कुन्ती पृथा सन्चै हुनुहुन्छ नि? हे उद्धवजी भन्नुहोस् न, हजुर किन मौन हुनुहुन्छ? मैले यति धेरै प्रश्न गरिसकेँ, हजुरबाट एउटै पनि उत्तर आएको छैन, प्रश्न अझै गर्दै हुनुहुन्छ। सौम्यानुशोचे तमदः पतन्तं भ्रात्रे परेताय विदुद्रुहेयः निर्यापितो येन सुहृत् स्वपुर्याम् अहं सपुत्रान् समनुव्रतेन, अहं सपुत्रान् समनुव्रतेन। हे सौम्य, हे उद्धवजी, परेताय दिवंगताय, मरेका भाइसँग पनि विरोध गर्दै गर्दै अनुजाय पाण्डवे धृतराष्ट्र विदुद्रुहे, मरेका भाइको विरोध गर्दै उनीबाट जन्मिएका छोरालाई पनि एउटा वृत्तिको व्यवस्था राज्य दिनुपर्ने, राज्य त डाँडै परेको कुरा भयो, कमसेकम जीविका पनि नदिएर, जीविका पनि छिनेर जुन भयङ्कर अपराध भयो धृतराष्ट्रबाट। अब धृतराष्ट्रलाई सम्झेर आँसु आउँछ मलाई त, सम्झेर रुन मन लाग्छ मलाई त, किन हो? धृतराष्ट्रले त्यत्रो वैभव पाएर पनि ढङ्ग पुर्याउनु भएन, त्यत्रा छोरा पाएर पनि एउटै छोरो पनि नबाँच्ने भए होइन। तर अब के हुँदैछ भनेर त्यस विषयमा सोध्दै हुनुहुन्छ। विदुद्रुहे भनेको तत्पुत्र द्रोह करणेन तस्मा एव द्रुह्यति स्म होइन। अब बाउसँग विरोध गर्नु छोरासँग पनि विरोध गर्नु जस्तै हो, अथवा छोरासँग गरेको विरोध बाउको विरोध हो। किन्छ जीवन्तम भ्रातरम अपकृतवान इत्याह, जिउँदै भाइलाई पनि तिरस्कार गर्दै गर्दै ती उनका मरिसकेका भाइका छोरालाई पनि तिरस्कार गरेर स्वपुत्रान दुष्पुत्रान दुष्पुत्र भएका दुर्योधन आदिन दुर्योधन आदिलाई समनुव्रतेन अनुसृतवता, जे भन्छन् दुर्योधनले कौरवले जे भन्छन् त्यही कुरा मान्दै मान्दै सुहृद भनेको हितकर्ता अहम विदुरो भ्राता, मैले हित गर्न खोज्दा खोज्दै पनि मेरो कुरा पनि सुनिएन त्यहाँ। स्वपुर्या सकाशात निर्यापित, मलाई घरबाट निकालियो। यस्ता यस्ता अपराध गर्ने दाजु अब पक्का पनि नरकमा जान तयार हुनुहुन्छ। अनि के छ, मलाई त शोक लाग्दछ, जिउँदै त हुनुहुन्छ नि होइन, धृतराष्ट्र जीवितै हुनुहुन्छ। अब अरूलाई कुशल हुनुहुन्छ भनेर सोध्नुभयो, धृतराष्ट्रलाई चाहिँ जिउँदै त छन् भनेर सोध्नुभयो कि बडो शोक लाग्दछ अरे। अनुशोचे शोचामि सोहं हरेर्मर्त्य विडम्बनेन दृशो नृणां चालयतो विधातुः नान्योपलक्ष्य पदवीं प्रसादात् चरामि पश्यन् गतविस्मयोऽत्र। अहो तेन त्वं दुःखं प्रापितो असि इत्याह। स तेन निर्यापित अहं, मलाई कौरवहरूले बाहिर निकालिदिए। अब मर्त विडम्बना यो भगवानको इच्छा त हो नि, मलाई त फुर्सद भयो त्यो लडाइँ भिडाइमा, अब त्यहाँ पक्कै पनि राम्रा घटनाहरू भएका छन् जस्तो लाग्दैन। यद्यपि मैले त्यो सबै कुरा सुन्न पाएको छैन त। उद्धवजी हजुरले आफ्नो मुखबाट श्रीमुखबाट सुनाउनु होला अनि म सुनाउँला, तर यो जहाँ तक मेरो अनुमान छ त्यहाँ कुनै पनि राम्रो काम भएको छैन। ऐश्वर्य छादकेन माम मानवानुकरणेन, मनुष्यको जस्तो अनुकरण गर्दै गर्दै मर्त विडम्बनेन आफ्नो ऐश्वर्यलाई लुकाएर नृणाम दृशः दृष्टि चित्तवृत्तिश्च चालयतः, मनुष्यको सम्पूर्ण चित्तवृत्तिलाई भ्रमित गराउँदै गराउँदै विधातु विश्वनियन्तु विश्वनियन्ता भगवान श्री हरे श्री कृष्णको प्रसादात अनुग्रहात भगवान श्री कृष्णको कृपाले गर्दा पदवीं भगवत विभूतिं जगत पश्यन् गत विस्मय, सारा लोक मैले देख्ने अवसर पाएँ, सबैतिर यात्रा गर्दै गर्दै तीर्थयात्रा गर्दै निस्किन पाएँ। यदि तिनीहरूले तिरस्कार नगरेको भएदेखि त्यहीँ लडाइँ भिडाइमा मैले पनि भाग लिनु पर्थ्यो, तर भगवानको कृपाले जहाँ अपमान हुन्छ नि त्यो हेर्दा सुन्दा त्यति बेला अपमान तिरस्कार विष जस्तो लागे पनि परिणाममा चाहिँ अमृतै हुँदो रहेछ। आज मैले यत्रो यात्रा गर्ने सौभाग्य पाएँ, यो सब भगवानको कृपा हो। अत्र भुवि नान्योपलक्ष्य, कसैले थाहा नपाउने गरी म चाहिँ विचरण गरिरहेको छु, यो फलानु व्यक्ति हो भनेर कसैले मलाई नचिन्ने गरी म अवधूत भेषमा घुमिरहेको छु। आज हजुरसँग भेट भएर मैले सोध्न पाएँ। नूनं नृपाणां त्रिमदोत्पथानां महीं मुहुश्चालयतां च मुभिः वधात् प्रपन्नार्तिजिहीर्षयेषु प्युपैक्षताघं भगवान् कुरुणाम् उपैक्षताघं भगवान् कुरुणाम्। भगवान श्री कृष्णको यो सारा लीला हो। येन स्वसेवकानां पाण्डवानां वनवासादि क्लेशा भवन्ति। ओहो हेर त, आफ्ना सेवक भएका प्रिय भक्त पाण्डवहरूले वनवास जानुपर्ने, आफै दूत बनेर जाने अनि त्यहीँ गएर बन्धनमा पर्ने, फेरि सब त्यो तिरस्कारलाई भगवानले सहेर चुपचाप लाएर सहेर बस्नुभयो। तत्परम तेषां प्रथमापराध एव निग्रह नापराधोपेक्षत इत्याह नूनम निश्चितमिदं त्रिमदोत्पथा। हेर यो तीनवटा मद, धनमद, जनमद र कुलमदले उन्मत्त भएका कौरवहरूको कुचेष्टा भगवान कृष्णलाई समेत बाँध्ने कोसिस गरे तिनीहरूले। विद्याधनाभिजन मदाह तै उत्पथानाम विद्याधन अभिजन जाह तै उत्पथानाम, यो विद्यामद, धनमद र अभिजनमद उच्च कुलमा जन्मिएको अनि ज्ञान आर्जन गरेको अनि धन, धेरै धन भएको, यसले गर्दाखेरि उद्धतानाम उत्पथानाम विद्यावित्त वंशजन्म मद उन्मथित चित्तानाम। मान्छेले मदिरा पियो भने बरु मदिराले समयमा छोड्ला, तर यो मदले कहिल्यै छोड्दैन। चमोबी सेनाभि महिम मुहु भूयो भूयो चलयताम, आफ्ना फुसातमा भएका शक्ति सङ्घर्ष गर्दै गर्दै, लडाइँ भिडाइँ गर्दै, परस्परमा घर्षणा गरेर सङ्घर्ष गरेर पृथ्वीलाई नै घरिघरि कम्पायमान बनाउने भएका दुष्ट राजाहरू वधाधेतो वध गर्नको लागि प्रपन्न आर्ति जिहीर्षया आफ्ना भक्तहरूको दुःख हटाउनको लागि सायद भगवान्ले त्यो पनि सहन गरिबक्सेको होला। तया शरणागत पाण्डव पीडा निवर्तन इच्छया, पाण्डवले अकारण पाण्डवलाई भगवान्ले जिताउनु हो भन्ने हुने थियो नि, त्यो पहिले वनवास पठाउनु, त्यहाँ विभिन्न तिरस्कारहरू हुनु र त्यहाँ खाल्टो खन्दै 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 गएर त अनि मान्छे हालेर पुर्नु पर्यो। तिनीहरूले गल्ती गर्दै गए, खाल्टो खन्दै गए, आफैले खनेको खाल्टामा आफै पर्दै गए र प्रभुले यो अपराधलाई हेर्दै हेर्दै सहँदै सहँदै बस्नुभएको थियो। कति बेला विस्फोट हुने हो, विस्फोट हुने हो कि हुने भयो कि भइसक्यो, त्यो के के भयो त्यो सबै कुरा कृपा गरेर हजुरले बताउनुहोस्। वधात् प्रपन्नार्ति जिहीर्षयेषु विपैक्षताघम भगवान कुरुणाम, कौरवहरूले गरेको सारा अपराधलाई भगवानले उपेक्षा गरिरहनु भएको छ। अजस्य जन्मोत्पथनाशनाय कर्माण्य कर्तुर्ग्रहणाय पुंसां नन्वन्यथा कोर्हति देहयोगं परो गुणानाम् उत कर्म तन्त्रम्। हरे मर्त्य विडम्बनेन प्रयोजनं, भगवानले यो मनुष्यको रूप लिएर गरेको सबै विडम्बना जो हो त्यसको प्रयोजन बताउँदै हुनुहुन्छ। अजस्य, अजस्य भनेको कर्माधीन जन्म रहितस्य, जसको कर्मको अधीनमा हुने जन्म होइन। अज भनेको भगवानको अवतार त हुन्छ तर उहाँ अजै हुनुहुन्छ, जन्मेर पनि उहाँ अजर हुनुहुन्छ। अज भनेको के कसरी भन्दाखेरि कर्माधीन जन्म रहित, हाम्रो चाहिँ जन्म कर्मको अधीनबाट हुने गर्छ। कर्मको फल परिपक्व भएपछि यहाँ फलाना ठाउँमा अब यो पाक्ने बेला भयो भनेपछि त्यो ठाउँमा हामी पुगिन्छ, भोजन गर्ने तयार भएपछि जन्मिन्छ। तर भगवान चाहिँ त्यस्तो हुनुहुन्न, कर्माधीन जन्म हुनुहुन्न। अजस्य जन्म, अजस्य कहिल्यै नजन्मने भएका परमात्माको जन्म अवतार किन हो भन्दा उत्पथानाम, उत्पथानाम दुर्वृत्तानाम नाशनम तस्मै दुष्कृत विनाशाय, अपराधीहरूलाई नाश गर्नको लागि हैन। विनाशाय च दुष्कृताम, अपराध गर्ने व्यक्तिहरूको विनाश गर्नको लागि। अकर्तुः कर्माधीन कारण यत व्यापारवर्जितस्य कर्माणि अकर्तुः, अकर्तुः भनेको भगवान कर्माधीन कर्तृत्व व्यापारले युक्त भएको पनि हुनुहुन्न। भगवानको कर्तृत्व पनि कर्माधीन नभएर कृपाधीन हुन्छ। जनताहरूको उपकार गर्न, कल्याण गर्न, भक्तहरूको उपकार गर्नका लागि नै हुने गर्छ। पुंसां जनानां ग्रहणाय सत्कर्मसु प्रवृत्तये, सत्कर्ममा प्रवृत्त गराउनको लागि नै ग्रहणाय पुंसां हुने गर्छ। मनुष्यहरूलाई सत्मार्गमा लगाउनको लागि, सही बाटो शास्त्रीय मार्ग प्रशस्त गर्नको लागि, देखाउनको लागि भगवानले कर्म गर्ने गर्नुहुन्छ। अन्यथा ईदृश प्रयोजनाभावे, यस्तो प्रयोजन नभएदेखि ननु निश्चितम हरेर जन्मादि चर्चा तावदास्ताम गुणानाम परः। भगवानको जन्मको चर्चा, भगवानका गुणको चर्चा पनि के काम हुन्थ्यो र? प्रकृतिमण्डल बाह्य बाह्य मुक्तो जीवोपि देहयोगम कर्माधीन देह संयोगम उत अथ कर्मतन्त्रं प्राकृत विषयार्थ कर्म विस्तारं वा कह अर्हति। हैन, मुक्त भएर गएका भगवान, मुक्त भएका नित्य मुक्त जीवात्माले त यहाँले जन्म लिएर आउनु पर्दैन भने भगवानले यसरी प्रकट भएर किन आउनु पर्थ्यो भन्दा दुष्टलाई संहार गर्न, साधुलाई परित्राण गर्न। तीनवटा हेतु गीतामा भगवानले दिनुभएको छ नि। परित्राणाय साधुनाम नम्बर 1 साधु परित्राणको लागि, अनि विनाशाय च दुष्कृताम दुर्जनको विनाश गर्नको लागि, र तेस्रो नम्बर हेतु छ धर्म संस्थापनार्थाय, धर्मको स्थापना, सम्यक स्थापना संस्थापना, धर्मको सम्यक प्रतिष्ठा गर्नको लागि भगवानले अवतार लिनुहुन्छ। अरू के कारण हुन्थ्यो र? ननु अन्यथा को अर्हति, व्यर्थमा भगवानले देहयोग किन गर्नुहुन्थ्यो, किन जन्म लिनुहुन्थ्यो त? यो त अवश्यमेव यो कर्माधीन जन्म, कर्मतन्त्र जन्म नभएर, यो त कर्माधीन कर्मतन्त्र जन्म नभएर भगवानको कृपातन्त्रको जन्म हो, अवतार हो भनेर बुझ्नु पर्दछ। तस्य प्रपन्नाखिललोकपानाम् अवस्थितानाम् अनुशासने स्वे अर्थाय जातस्य यदुस्वजस्य वार्तां सखे कीर्तय तीर्थकीर्ते, वार्तां सखे कीर्तय तीर्थकीर्ते। प्रपन्न पारिजातस्य आश्रित वात्सल्य जलदेहे प्रपन्नाखिल लोकपानां, हैन, प्रपन्न भनेका शरणागतहरूको लागि पारिजात कल्पवृक्ष हुनुहुन्छ प्रभु। आश्रित वात्सल्य जलदेह शरणागतलाई रक्षा गर्नको लागि सम्पूर्ण वात्सल्यकै समुद्र जस्तै हुनुहुन्छ। यस्ता प्रभुको कथाम कथय, यो भनिबक्स्योस् भन्दै उपसंहार श्लोक हो यो। हे सखे, स्वे स्वकीय अनुशासने, आफ्नो अनुशासनमा आज्ञामा अवस्थितानाम प्रपन्नाखिल लोकपानाम, प्रपन्ना ए अखिल लोकपाह इन्द्रादय शरणमा आएका देवताहरूले प्रार्थना गरेर अर्थाय यो पृथ्वीको भार उतार्नको लागि, उतार्ने प्रयोजनको लागि यदुसुजातस्य यदुवंशमा जन्मिएका अवतीर्णस्य अवतार लिएर, जातस्य अवतीर्णस्य अवतार लिएर आएका अजस्य कर्माधीन जन्म शून्य भएका प्रभु भगवानको तीर्थकीर्ते पवित्र यसको कीर्ति को खानी भएका श्रीकृष्णस्य भगवान श्रीकृष्णको वार्ता चरित्रलाई कीर्तय बताउनुहोस्। अर्थाय जातस्य यदुस्वजस्य वार्तां सखे कीर्तय तीर्थकीर्ते, वार्तां सखे कीर्तय तीर्थकीर्ते। हे प्रभु, हे उद्धवजी, हजुरले भगवान श्रीकृष्णचन्द्र प्रभु करुणा गर्न, कृपा गर्न, धर्म स्थापना गर्नको लागि अवतार लिएका प्रभुले गरेका सारा चरित्र लीलाहरू के के हुन् ती सुनाइबक्स्योस् र मैले सोधेका सबै प्रश्नको उत्तर पनि बक्स्योस् भनेर सोध्नुभयो। प्रश्न यति धेरै लामो भयो, उत्तर चाहिँ कति आउँछ त्यो भोलि आउँछ, भोलिबाट प्रारम्भ हुन्छ। यी सबै प्रश्नको उत्तर बताउँदै बताउँदै अरू पनि परम रहस्य भोलि पक्का नछुट्नु होला कोही पनि। धेरै अत्यन्त प्रेमवर्धक भक्तिवर्धक प्रसङ्ग रहनेछ भोलि। धेरैभन्दा धेरैजनाले यो फेसबुक लाइभ अथवा युट्युबमा त्यति बेलासम्म चढिसक्छ कि चढिसक्दैन थाहा छैन। युट्युबमा पनि अपलोड भएछ भने युट्युबबाट पनि हेर्न सकिनेछ, अब यो फेसबुक पेजबाट पनि हेर्न सकिनेछ र अब प्रत्यक्ष सुन्नको लागि फेरि संवादात्मक श्रवण गर्नको लागि यो गुगल मिटमा पनि जोडिएर आनन्द लिउँला। जय श्रीमन्नारायण।